आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला म प्रदेश नम्बर 3 को पूर्वी चितवन स्थित राप्ती नगरपालिका वडा नम्बर 2 मा आइपुगेको छु र यति बेला म युवा वैज्ञानिक भनेर चिनिनुहुने एकजना व्यक्ति हुनुहुन्छ, सरोज प्रजाको घरमा आइपुगेको छु र उहाँको घरसँगै रहेको एउटा यो हल छ, यो वर्कसप हल भनेर भन्दा पनि हुन्छ। यो हलमा उहाँले आफूले नयाँ नयाँ कुराहरू चाहिँ उहाँले यहाँ चाहिँ इन्भेन्सन गरिरहनु भएको छ। उहाँले सुरुमा एउटा एयरक्राफ्ट बनाउनु भएको थियो, त्यसपछि एउटा प्यारामोटर, त्यसपछि फेरि एउटा चाहिँ उहाँले डुङ्गा होइन, एयर डुङ्गा भनेर चाहिँ एयरपोर्ट बनाउनु भयो र त्यसपछि यो जुन पृष्ठभूमिमा देखिरहनु भएको छ उहाँले एउटा यो गाडी बनाउनु भयो।
एयरपोर्ट।
यसको सफल परीक्षण गरेर यो गाडी उहाँले चलाएर होइन केही यात्रुलाई राखेर पनि उहाँले यो ठाउँमा चाहिँ घुमाउनु भएको थियो। र अब उहाँ लगभग एक महिनापछि नासाको एउटा कार्यक्रममा भाग लिनको लागि उहाँ विदेश जाँदै हुनुहुन्छ। सुरुमा उहाँ चेन्नई बस्नुहुन्छ, लगभग 2 महिनासम्म त्यहाँ थ्योरी क्लास लिइसकेपछि उहाँ चाहिँ अमेरिका गएर चाहिँ अरू प्र्याक्टिकल कुराहरू गर्ने तयारीमा पनि हुनुहुन्छ। र उहाँले बिस्तारै बिस्तारै यो सामाजिक सञ्जाल, युट्युब च्यानल, विभिन्न सञ्चार माध्यमको माध्यमबाट उहाँले धेरै सहयोग पनि पाइरहनु भएको छ, आफ्नो कामको प्रचार प्रसार पनि उहाँले पाइरहनु भएको छ र उहाँले नयाँ नयाँ अवसर पनि पाइरहनु भएको छ। र यसै सन्दर्भमा रहेर अब हिजो आज सरोज प्रजा के गर्दै हुनुहुन्छ त भनेर हामी उहाँको घरमा आइपुग्यौँ। उहाँको घरमा उहाँका परिवारका सदस्यहरू पनि हामीले भेट्यौँ र आजको कार्यक्रममा म सरोज प्रजासँग केही कुराकानी गर्न लागिरहेको छु। स्वागत छ सरोज भाइलाई कार्यक्रममा।
नमस्कार।
अनि सुनाउनुहोस्, हिजो आजको दिन चाहिँ कसरी बिताइराख्नु भएको छ?
अब यस्तै यसै गरी बितिरहेको छ। अब अहिले काम छैन। अब एक 15 तारिकमा चाहिँ म जो नासाको नि रिसर्च सेन्टर जुन शाखा हुन्छ नि, त्यसले चाहिँ अफर गरेको छ मलाई, जुन तपाईँ टिम लिएर चाहिँ आउनुहोस् ट्रेनिङको लागि, ट्रेनिङ लिनुहोस्। अनि त्यसपछि ट्रेनिङ लिएर तपाईँ नेपालै फर्किन्छु भन्दा नि, नेपाल फर्किन्छु भन्दा पनि पाउनुहुन्छ, या म नेपाल फर्किन्न, म अब योभन्दा अझ गरेर म योभन्दा अझ राम्रो गरेर राम्रो बनाउन चाहन्छु भनेर म चाहिँ अमेरिका युएस जान्छु भन्दा पनि पाउँछ। अब त्यसको लागि आएको छ। हामी 15 तारिकमा चाहिँ यहाँबाट जाँदैछौँ। अब सबै कुरो भइसकेको छ। 15 तारिकको लागि उनीहरूले डेट काटिदिनु भएको छ। 15 तारिकमा जाँदैछौँ। त्यही यसै
यसैको तयारी गर्नुहोस्। अब जस्तो यो सुरुमा यो एयरक्राफ्ट भनेको खास के हो, त्यो बनाउने योजना कसरी आयो, त्यसको परीक्षण कसरी गर्नुभयो, त्यसको थोरै सुरुवाती पृष्ठभूमि बताइदिनुहोस् न।
एयरक्राफ्ट भनेको चाहिँ अब जुन अहिलेको जुन टेक्नोलोजीमा चाहिँ नाम दिएको चाहिँ अब एयरप्लेन है, तर सानो भएको कारणले चाहिँ जुन चाहिँ खुल्ला सानो र एकदम सिम्पल तरिका के कन्ट्रोल गर्न नि सजिलो, अनि एकजना दुईजना मात्र उड्ने भएको कारणले त्यसलाई एयरक्राफ्ट, मिनी एयरक्राफ्ट भनिन्छ है त्यसलाई चाहिँ।
हजुर।
अब त्यही हो, त्यो कन्ट्रोल गर्ने चाहिँ एउटै हो होइन। अब ठुलो प्लेनमा पनि, ठुलो प्लेनमा र सानो ठुलो प्लेनमा जे हुन्छ त्यसमा पनि त्यही नै हुन्छ। मेन भाग चाहिँ अब रोटर, एलिभेटर, एलेरन होइन। अब जुन विङ्स हुन्छ होइन, एलिभेटर, रोटर हुन्छ। अब जे होस्, त्यसमा चाहिँ के हुँदैन नि, हामीले बनाउने एयरक्राफ्टमा चाहिँ अब हालेर मिल्छ तर नहाल्दा पनि केही फरक पर्दैन। जुन स्पोइलर र स्ल्याब र स्ल्याड भन्ने चाहिँ हुँदैन, अरू सबै नत्र ठुलो प्लेनकै जस्तो हुन्छ।
हजुर। अब यो त्यसपछि भन्नु, यहाँले प्यारामोटर बनाउनु भयो, खास यो प्यारामोटरको परीक्षण पनि यहाँले गर्नुभयो होइन? परीक्षणको बेलामा उड्ला कि नउड्ला भनेर पनि मान्छेले धेरैले चाहिँ भनेका थिए होइन। जब उड्यो, जब तपाईँले उडेर चाहिँ देखाउनु भयो होइन, त्यसको सफल अवतरणपछि चाहिँ तपाईँलाई जब पत्रकारहरूले प्रश्न सोध्न आए त्यति बेला चाहिँ कस्तो खालको महसुस भयो?
अब त्यतिखेर त अब यस्तो हुन्छ, के हुन्छ नि, मेन भूमिका भने इन्जिन हो। इन्जिनले थ्रस्ट निकाल्न पऱ्यो, जसले अगाडि इन्जिन छ भने तान्ने शक्ति हुनु पऱ्यो, पछाडि छ भने धकाउने शक्ति हुनु पऱ्यो। जुनै पनि प्लेनको चाहिँ अब जुनै पनि प्लेनको चाहिँ त्यही नै हो। त्यसको जुन धकाल्ने क्षमता हुन्छ नि, जुन धकाल्ने क्षमता हेरेर उडाउने हो, चेक गर्ने। हामीले त्यो चाहिँ हामीले नउडाइकनै चेक गर्न सकिन्छ है। कन्ट्रोल चाहिँ माथि नै गएर हामीले मिलाउने हो। अब यतिमा कन्ट्रोल हुन्छ, यतिमा हुन्छ भने त्यो माथि नै गएर चेक गरिन्छ। नत्र त्यो उड्ने र नउड्ने चाहिँ तलबाटै थाहा हुन्छ। त्यसको इन्जिनको तान्ने क्षमता कति छ, त्यसलाई तानेर चाहिँ लाने कति क्षमता छ, तान्ने हो। लिफ्ट त विङ्सले लिने हो, पखेटाले लिने हो होइन। पखेटाले चाहिँ हावा काटेर उड्ने हो। अब त्यसले चाहिँ अब त्यही हो।
अब जस्तो तपाईँले सुरुमा त्यो प्यारामोटर उडाउँदाखेरि कतिपयले यो अनुमति नलिकन उडायो भनेर पनि कतिपय ठाउँ विरोधका कुराहरू सुनिएका थिए, खास के कुरा थियो भनिदिनुहोस् न त्यसको बारेमा।
खासै अब त्यो चाहिँ अब हुन्छ, अब यस्तो कि अब के भने त्यतिखेर काठमाडौँमा चाहिँ जुन एउटा प्लेन दुर्घटना भएको थियो नि 14 साल, त्यस्तै 74 साल त्यस्तै के थियो, त्यस्तै के फागुन त्यस्तै के थियो नि। त्यस्तोमा चाहिँ त्यो बेला पऱ्यो कि हाम्रो पनि। त्यतिखेर चाहिँ अब त्यस्तो भइरहेको छ, घटना घटिरहेको छ, अनि अब मान्छे त मर्नु दिनु भएन होइन। अब त्यो नबुझिकन नजानिकन अब मलाई पो त्यस्तो लागेको हुन्छ, म मरे नि मलाई मतलब छैन, म गरिदिए आउँछु भन्ने, अरूलाई त भन्ने हुन्छ नि त, दुश्मनै भए पनि मर्न दिनु हुँदैन भन्ने हुन्छ नि त। अब त्यही भएर अब अलिकति वाद विवाद पनि आयो, रोक्यो पनि अलिकति, जे होस् त्यो पछि मिलायो कुरा।
अनि पहिलोपटक चाहिँ आफै भनौँ त्यो अब लिएर उड्दाखेरि चाहिँ मनमा ढक्क अलिकति डर यताउता के आभास होइन, सफल हुन्छ भन्ने कुरा त तपाईँ पूर्ण विश्वस्त हुनुहुन्थ्यो, किनकि आफूलाई कन्फिडेन्ट नभएको उडाउने कुरा पनि हुँदैन होइन। अलिकति मनमा कता कता डर त्रासहरू यस्तो केही थियो कि थिएन?
डर त किन भन्नु, पहिलोचोटि उड्दै थिएँ त्यसरी। अब अहिले चाहिँ जे होस् प्यारासुटको त्यो देखेको थिएन, प्यारासुट आफैले ल्यायो, ट्रेनिङ लिएको थिइनँ, चढाएको थिएन अहिलेसम्म। जे होस् थाहा थियो, जे होस् मैले थ्योरी हेर्दाखेरि चाहिँ थाहा थियो, प्र्याक्टिकल चाहिँ गरेको थिइनँ मैले, तर थ्योरीमा चाहिँ मलाई थाहा थियो कि यसले यो काम गर्छ, यसले यो काम गर्छ, यसले यो काम गर्छ, दुइटा तान्यो भने यस्तो हुन्छ है भनेर चाहिँ अब डाइरेक्सन चेन्ज गर्ने यसले हो, टेकअफ र ल्यान्डिङ गर्ने यसले हो भन्ने चाहिँ त्यो थाहा थियो। त्यही अनुभवमा चाहिँ मैले उडाएको।
अब जस्तो यो काम जस्तो यस्तो खालको नयाँ नयाँ इन्भेन्सन होइन, अब जस्तो भनौँ न गाडी बनाउने, एयरक्राफ्ट बनाउने, एयरबोट बनाउने होइन, प्यारामोटर बनाउने, यो खालको सोच चाहिँ खास कसरी आयो तपाईँलाई? यस्तो चाहिँ रुचि कसरी जाग्यो?
अब म चाहिँ पेसाले चाहिँ मेकानिक पनि हो है, म ड्राइभर पनि गर्छु, वायरिङ सम्बन्धी म सबै गर्छु। अब मलाई बच्चैबाट चाहिँ एउटा यस्तो चासो थियो कि म चाहिँ आफैले बनाएर उडौँ, उड्नलाई एकदम रहर लाग्ने कि, अनि त्यो भुरामा चाहिँ बाँसहरू काटेर यताउति जोडेर हाम फालिरहन्थेँ कि गरिरहन्थेँ। अब जे होस् टेक्निकलपट्टि चाहिँ गएँ, टेक्निकल जुन अब मेकानिकल पनि पर्छ यसमै, यही सम्बन्धी नै हो। त्यसमा पछि त्यसबाट अलिकति प्रेरणा मिल्यो, अलिकति सपोर्ट भयो। अनि त्यसपछि अब ढुक्क भयो कि सक्छु मैले चाहिँ गर्न सक्छु भनेर चाहिँ अनि गरियो।
जस्तो जे जे तपाईँले अहिले बनाइसक्नुभयो नि, परीक्षण गरिसक्नुभयो, यो चिजहरू बनाउनलाई तपाईँले भनौँ न युट्युबको सहारा लिएर कहाँको इन्जिन राख्ने, कहाँनिर कुन पार्ट राख्ने, कुनलाई कसरी जोड्ने, यसलाई कटिङ कति गर्ने भन्ने खालको प्लानिङहरू जुन योजनाहरू काम गर्दाखेरि चाहिँ युट्युबको सहारा पनि लिनुभयो कि जस्तो लाग्छ हामीलाई, कतिको सहयोग लिनुभयो?
त्यो चाहिँ अब म युट्युब पनि हेर्छु, तर के हो भने कस्तो चिज हो भने अब एउटा जुन ब्यालेन्स भन्छ नि, ब्यालेन्समा राख्न सक्नु पऱ्यो कि। ब्यालेन्समा राख्यो भने केही पनि के जस्तो त्यो प्लेनलाई चाहिँ कभर गर्नुपर्छ मान्छेले भन्छ नि, प्लेन यति हुन्छ उति हुन्छ, त्यस्तो पर्दैन कि। एउटा मेन भनेको त्यसको मेन भनेको एउटा त्यसको बडी है, ल्यान्डिङ गर्दाखेरि त्यो नभाँचियोस् होइन, नभाँचियोस् र अनि त्यसको जुन विङ्सले चाहिँ उचाल्दाखेरि त्यसको पुरै वेट चाहिँ विङ्सले उचाल्ने हो, त्यसको पुरै वेट त्यसको पखेटाले उचाल्ने हो। अब पखेटा चाहिँ त्यो माथि जाँदा चाहिँ पखेटा नलच्कियोस्, अनि त्यसलाई कन्ट्रोल गर्ने चाहिँ एलुरन जस्तै नकोल्डियोस् होइन। अब एलुरनको काम भनेको त्यो प्लेनलाई सतह र डाइरेक्सन चेन्ज गर्नु पऱ्यो भने काम गर्छ। अनि अर्को चाहिँ टेकअप र ल्यान्डिङ, तल र माथि उडाउनलाई चाहिँ दुई तरिका, एउटा इन्जिनको थ्रस्ट पावर बढाउन सकिन्छ, अर्को पछाडिको जुन हुन्छ एलिभेटर चाहिँ अप र डाउन गर्दाखेरि चाहिँ त्यसले होइन, अफ गर्यो भने के अरे अफ गर्यो भने प्लेन टेकअप हुन्छ, डाउन गर्यो भने प्लेन ल्यान्डिङ हुन्छ होइन। अब अर्को छ जस्तै आफूलाई चाहिँ धक्का नखाइकन चाहिँ जुन हुन्छ नि एउटा नर्मल तरिकाले चाहिँ प्लेन चाहिँ डाइरेक्सन चेन्ज गर्नु पऱ्यो भने चाहिँ रोडरको जुन रोडर हुन्छ नि पछाडिपट्टि एउटा रोडर त्यो चल्छ नि, रोडरको काम हो। यति चाहिँ विङ्स अनि बडी, एलिभेटर, एलुरन अनि रोडर यति भयो भने चाहिँ अनि इन्जिन यति भयो भने चाहिँ प्लेनको जुन हुन्छ नि ब्यालेन्समा राख्यो भने मजाले उड्छ।
जस्तो अब यो जुन ब्याकग्राउन्डमा छ नि तपाईँले बनाउनु भएको गाडी होइन, अब यो गाडीलाई तपाईँले चलाएर पनि परीक्षण पनि गरिसक्नुभयो। अब यसको खास प्रयोजन चाहिँ के हुन्छ? जस्तो अब गाडी त बन्यो, तपाईँले विभिन्न खालको टायर सायरहरू इन्जिनहरू राखेर होइन, सायद यो मोटरसाइकलको इन्जिन राख्नुभयो होला होइन, यामाहाको चाहिँ देखिरहेको छ। अब यसको भनौँ न तपाईँ सामानहरू जोडेर यसलाई चढाउनु भयो, अब यसको प्रयोजन चाहिँ हुन्छ कि हुँदैन? यो बनाउनको लागि मात्रै बनाइयो अथवा परीक्षण गर्नलाई मात्रै गरियो अथवा यसको प्रयोजन पनि हुन्छ?
खासै यो मैले बनाउँछु भनेर बनाएन, किनकि यो बनाउनलाई चाहिँ एउटा हुन्छ नि डाई मेसिन के जुन बेन्डिङ भन्छ नि, जुन बेन्ड गर्ने के बङ्गाउने भन्ने त्यो मेसिन चाहिन्छ। त्यो भने चाहिँ एकदम एकदम फिनिसिङ के एकदम राम्रो देख्छ। त्यो भने चाहिँ एउटै तरिकाले गर्न सकिन्छ। अनि खास चाहिँ यो चाहिँ अब यो ट्रस बनाउँदा सामान उब्रेको थियो, टायरहरू इन्जिनहरू आफैसँग थियो।
हजुर।
त्यो भएको कारणले चाहिँ मैले चाहिँ अब घरमा भइरहेको चिजलाई सदुपयोग गरौँ न, केटाहरू हिँड्नुहुन्छ नन जानुहुन्छ यताउति भनेर खास बनाएको मैले होइन। अब यसलाई जे होस् हामीले प्रयोगमै ल्याइरहेछ। अब घर गाउँ यताउति हिँड्न पऱ्यो भने चार पाँचजना हिँड्न पऱ्यो हामी यसमै हिँड्छौँ अहिले।
अब जस्तो अब यसलाई चलाउनलाई अनुमति हुन्छ, जस्तो अब चाहिँ इन्जिन नम्बर चाहियो, च्यासिस नम्बर चाहियो, नम्बर प्लेट चाहियो होइन, अब करका कुराहरू हुन्छ। त्यसरी अब यत्तिकै निर्वाध रूपमा चलाउँदाखेरि फेरि विरोधका कुराहरू आउन सक्ला नि। यसरी गाडी त बन्यो होइन, व्यक्तिगत प्रयोजनको लागि यसले सहयोग पनि गर्छ, त्यो प्रक्रियाहरूको बारेमा पनि केही समस्याहरू आउन सक्लान् कि?
यस्तो अब के हो भने अब बगी भने यो बगी सिआरपी भनेको कस्तो हामीलाई लाइसेन्स चाहिने, नम्बर चाहिने भने किनभने इन्जिन नम्बर किनभने एउटा चोरी होइन, यो चोरी यो हामीले चाहिँ हुन्छ नि पैसा तिरेर राजस्व तिरेर किने हो कि भनेर इन्जिन नम्बर होइन। अब त्यही हो। अब नम्बर भनेको चाहिँ बाइचान्स एक्सिडेन्ट भयो भने, एक्सिडेन्ट गरेर भागियो भने चाहिँ त्यो नम्बरको जरुरत पर्छ है। ल बाइक चिन्नलाई के यदि मेरो नम्बर धेरै हुन्छ नि त नम्बर, अनि बाइक भनेको अब एउटै खालको हुन्छ, चिन्नलाई गाह्रो पर्छ नि त, ठ्याक्कै यही बाइक भन्न सकिँदैन। अब यो भनेको जे होस् अब होला नेपालमै होला 3-4 वटा होला बनायो होला होइन, उता अब जे होस् बुटवलमा पनि बनाएको छ अङ्कित बराइली, ए अब त्यो यो अलिक भिन्नै छ, त्यो चार पाङ्रे हो, त्यो ड्रिम कार भन्छ उहाँले। अब मेरो चाहिँ सिआरबी हो। त्यस कारण चाहिँ यो चाहिँ एक्सिडेन्ट भएर भागिहाल्यो भने पनि के सिधै डाइरेक्ट आएर मलाई समाउन सकिन्छ कि मलाई के हजुर थाहा छ पनि र यो अब हुन्छ नि त यो अब यस्तो लगभग हजारवटा जति नेपालमा भएको भए यही मोडलमा हजारवटा भएको भए यसलाई हामीले नम्बर प्लेट दिएर अब बिलबुकको चाहिँ किनभने अब जुन रोड हुन्छ नि रोडको कर के कर तिर्नको लागि बिलबुक राखेको हुन्छ।
किनकि यो सरोज प्रजाले बनायो भने सबैलाई थाहा छ होइन।
यो बाइक मेरो हो र मैले यसलाई चाहिँ यसको चाहिँ मैले यो चलाउनलाई चाहिँ मैले रोडको बाल तिरेर हिँडेको छु भनेर चाहिँ तिरेर राखेको हुन्छ। अब यो त अब वान पिस छ चितवनमा होइन, अब अन्त कति के छ मलाई थाहा छैन।
यस्तै त अब वान पिसै हो नेपालमै, विश्वमै वान पिस भनौँ न यो।
तिन पाङ्रे चाहिँ वान पिस छ। अनि म हजुर वान पिस भएको कारणले चाहिँ अब मैले कोही मान्छे हालेँ भने हानेर गएर छ नि, अब जस्तै पूर्वको मान्छेलाई मैले हाने एक्सिडेन्ट गराएर म भागिहालेँ भने उसले चाहिँ के भने नि तिन पाङ्रे थियो हेर्दा च्यातिस मात्रै थियो हेर्दाखेरि भने नि जसले पनि भनिदिन्छ कि ए यो त यसको हो भनेर।
अब तिन पाङ्ग्रे अर्को तरिकाको बन्यो होला होइन भनिन्छ। अनि यो चाहिँ अहिले तपाईँले चलाएर कहाँ कहाँसम्म लिएर जानुभयो त?
म लगभग यो लिएर मनहरीसम्म, अनि त्यसपछि यता चाहिँ लगभग टिकल जङ्गलसम्म पुगेको छ।
पुग्नु भएको छ। जस्तो यो चलाएर तपाईँले हिँडिरहँदाखेरि त्यहाँ मान्छेहरूले पनि हेऱ्यो होला नि, ऊ अनौठो खालको के चलाएर आइरहेछ भनेर चाहिँ हेर्ने दर्शकहरू कतिका थिए?
त्यो सुरु दिन त जहाँ रोक्यो त्यहीँ भिड लाग्ने, अहिले पनि लाग्छ, बजारतिर लगेर राख्यो भने अहिले पनि भिड लाग्छ। अब यता चाहिँ हेर्दा हेर्दै वाक्कै भइसक्यो, यता चाहिँ पल्टाउने गुल्टाउने होइन उडाउने सुद्धा गरिदिन्छु कि म होइन। यो चाहिँ मलाई राइडै हानिदिन्छु क्या अहिले चाहिँ। म चाहिँ मैले है अब के झुट बोल्नु, मैले ट्यागबाटै झार्दिएँ मैले फुत्ते होइन, मैले एउटा पाङ्रा मात्र टेकाएरै हिँडेको। अब टाढी भन्दा यतापट्टि अस्ति हुनुहुन्थ्यो उहाँले, उहाँ दङ पर्नुभयो कि खास चाहिँ मैले अब उहाँलाई हात उठाएर मैले के सर भनेको ठ्याक्कै गाडी बाइकको अगाडिबाट रोकेको छ कि मेरो देखेर, अनि म त अलिकति स्पिड पनि थिएँ, अनि ठ्याक्कै त्यसले गर्दा मैले रोक्ला भने त्यसले ब्रेक हाने होला, त्यो अगाडिबाट रोकिसकेको छ हल्का झन् छुवा कि मर्ने झर्का एउटा पाङ्रा दुईवटा पाङ्रा मैले टेकेँ कि, एक पाङ्रा उठ्यो दुईवटा पाङ्रा टेक्यो, त्यत्तिकै टाढा भएर सौरामा भित्रतिर निक्लेर घर आइयो कि।
अनि अब सरोज भाइले अब यसपछि यो नयाँ केही बनाउने प्लानहरू योजनाहरू केही छ कि अहिले?
मेरो चाहिँ के हो भने मैले अब प्रदेश नम्बर 3 लाई चाहिँ 3 हुनुहुन्छ जुन अरू नेपाल मन्त्रीजी हुनुहुन्छ उहाँलाई चाहिँ मैले पहल गरेको छु। अब जुन बजेटको लागि उहाँले चाहिँ करिब करिब हुनुहुन्छ ओके गर्नु भइसकेको छ। अब मेरो चाहिँ के हो भने अब म 2 महिना इन्जिन आउनलाई मेरो लगभग किनभने 3-2.5 महिना लाग्छ, 1.5 महिनादेखि 2 महिना लाग्छ। म इन्जिन मगाएर चाहिँ म यहाँबाट म जान्छु ट्रेनिङको लागि। म 2 महिना लिएर म उहाँको त्यहाँको 2 महिना हुन्छ, 2 महिना हुन्छ अरे। अनि अब एउटा कोर्स हुन्छ कि उनीहरूले यति कति दिनभित्र हुन्छ नि, यति दिनभित्र चाहिँ बनाएर सिक्नु पर्ने। म आएर एयरक्राफ्टै बनाउँछु म, उहाँ सामान सबै उपलब्धि गरिदिनुहुन्छ अरे, उहाँले बनाउने सबै हुन्छ अरे। ट्रेनिङ दिएर थ्योरिकल सिकाएर उहाँले चाहिँ एउटा हुन्छ नि प्रमाणपत्र दिलाएर चाहिँ उहाँले अनि बनाउने हो भनेर उनीहरूले प्र्याक्टिकल के, अब प्र्याक्टिकल मलाई थाहा छ भने नि उहाँले होइन दिनुहुन्न। अब प्र्याक्टिकलमा पनि बारेमा सिकायो भने मैले भने नि उहाँले दिनुहुन्छ अरे, तर प्र्याक्टिकल गरेर आउँछु म। प्र्याक्टिकल गरेर लगभग सिकेर अनि म फेरि 3 महिनापछि म नेपालमा 3 महिना करिब 3-4 महिनामा म नेपालमा आएर अनि म फेरि यहीँ गर्छु।
यहाँ फेरि एयरक्राफ्ट नै बनाउने योजनामा हुनुहुन्छ त?
हजुर एकचोटि फेरि चान्स हेर्छु होइन, यहीँ आएर म पहल गर्छु, सरकारसँग पहल गर्छु, म विभिन्न जनताहरूसँग म पहल गर्छु यहीँ। मलाई किनभने मेरो देश र मेरो जुन म बसेको जुन अहिले चितवन छ नि, मलाई छोडेर जान रहरै छैन। पराबराल जी हुनुहुन्छ उहाँ,
मेयर हुनुहुन्छ त्यहाँको?
मेयर हुनुहुन्छ। उहाँले चाहिँ जापानको लागि चाहिँ 4 वर्षको लागि उहाँले सुरु दिन अफर गर्नुभएको थियो। मैले एउटा आशा लागेर कि मैले यति गरेँ अब मलाई चाहिँ हेल्प गर्छ है होइन, नेपालीले हेल्प गर्छ भनेर म बसेको थिएँ। तर भने जस्तै हेल्प भएन कि, भने जस्तै हेल्प भएन। अब एकचोटि फेरि गएर आउँछु, गएर आएर एकचोटि फेरि सरकारसँग पहल गर्छु, यताउति गर्छु, एउटा प्यारामोटर बनाएर म हिङ बनाएर 3जना राखेर उडाउँछु होइन, दसैँमा लगभग दसैँ ताकै उडाउँछु, उडाएर पनि देखाउँछु। त्यति गर्दा पनि केही भएन भने म विदेशिन्छु, तर विदेश यस्तो पाराले विदेशिन्छु कि वहीँ सेटल हुने पाराले विदेशिन्छु। त्यसपछि चाहिँ अब एकचोटि त्यही एकचोटि दिनमा
भनेपछि त जस्तो अहिले तपाईँ अब जस्तो विदेशै गएर सेटल हुन्छु भन्नुभयो होइन, जस्तो अब तपाईँ अहिले अब चेन्नई जाँदै हुनुहुन्छ, 2 महिनापछि तपाईँ फेरि नेपाल आएर फेरि तपाईँ अमेरिका जाँदै हुनुहुन्छ होइन, अब अमेरिकातिर राम्रो अवसर देखियो भने अब नेपाललाई चटक्कै माया मार्ने अवस्था पो आउला कि सरोज प्रजाले चाहिँ नेपालै छोडिदेला कि भन्ने पनि हुनसक्छ नि फेरि।
होइन होइन, त्यस्तो हुँदैन। रामचन्द्रजी हुनुहुन्छ, हाम्रै पार्टनर हो रामचन्द्रजी हुनुहुन्छ, उहाँ अमेरिकामै हुनुहुन्छ। उहाँले पनि मलाई सरोज अमेरिका आउन मिल्दैन भने सोध्नु भएको थियो। अङ्कल म अमेरिका नजाने, उहाँले अब यो भिडियो हेर्नुहुन्छ है, अङ्कल म अमेरिका नजाने, म यहीँ गर्छु, मलाई यहीँ गरिदिनुहोस्, म यहीँ गर्छु, म चितवनमै गर्छु, म चितवनको आकाशमा पर्यटक घुमाउँछु। अब हाम्रो राष्ट्रिय निकुञ्ज भनेको त एकदम विश्वमा चिनिएको हजुर त्यो ठाउँ हो।
प्रचलित छ।
त्यस कारणले म नेपालको चितवनमा आउने टुरिस्टलाई चाहिँ मनोरञ्जन के एकदमै मनोरञ्जन दिएर उहाँहरू चाहिँ एकदम आनन्द के फिल पनि आनन्द एउटा हुन्छ नि, त्यस्तो म बनाउन चाहन्छु कि। तर अब एकदमै गरे पनि हुन्छ, गरे पनि नहुने हुन्छ। मैले सबै बुझेर आउँदाखेरि सबै
अब जस्तो तपाईँले यो चिजहरू निर्माण गरेपछि तपाईँले अवसरहरू धेरै पाइरहनु भएको छ, जस्तो भनौँ न तपाईँलाई सहयोग गर्नेहरू पनि छन्, अवसर पाउने पनि छ, जस्तो भनौँ न प्रदेशबाट नगरपालिकाबाट पनि तपाईँले सहयोगको अपेक्षाहरू पाइरहनु भएको छ। अब ट्रेनिङमा जाँदै हुनुहुन्छ होइन, अब अझै नयाँ नयाँ कुराहरू इन्भेन्सन तपाईँबाट होला भन्ने अपेक्षा पनि गरिराखेका छन् धेरै मान्छेहरूले होइन। अब अझै राम्रो गर्नलाई चाहिँ भनौँ न तपाईँ जुन यो नासाको प्रोग्राममा जाँदै हुनुहुन्छ त्यहाँ चाहिँ खास के के कुरा सिक्ने चाहिँ कोर्सको लागि तपाईँ जाँदै हुनुहुन्छ, के कुराको लागि जाँदै हुनुहुन्छ?
खास त्यहाँ चाहिँ अब म जान लाग्यो भने चाहिँ म यदि ट्रेनिङ मात्रै दिने हो भने चाहिँ म जान्थिनँ है। त्यहाँनिर प्रमाणपत्र पाउने भएको भएर, जुन सर्टिफिकेट हुन्छ नि, सर्टिफिकेट पाउने भएको भएर म जान लाग्यो। किनकि त्यो सर्टिफिकेट भनेको मेरो त्यो सर्टिफिकेटले मेरो भविष्य बन्छ होइन। अब स्मृति भारत हुनुहुन्छ उहाँ म्याम, उहाँ चाहिँ जो नासाकै सम्बन्धित हो कि उहाँहरूको चाहिँ नासा, उहाँले नासामा उहाँको जुन हुन्छ नि विद्यार्थीहरूलाई चाहिँ नासा पुऱ्याउने जुन प्र्याक्टिकल दिनु पऱ्यो भने उहाँनिर जुन हुन्छ नि थ्योरी देखाउने ओर्ने बुझाउने गर्नुहुन्छ कि उहाँले चाहिँ। उहाँ अब एसएसपी, मैले उहाँको राष्ट्रिय थाहा भएन, एसएसपी बसन्त सर हुनुहुन्छ काठमाडौँबाट। उहाँले मलाई उहाँले नै ठुलो भूमिका उहाँले नै उहाँ चाहिँ उहाँ जानुभएको रहेछ। जुन हुन्छ नि यस्तै यो जुन नासाहरूको ठुलो ठुलो जुन प्रदर्शन हुन्छ नि, उहाँ त्यहाँनिर जानुभएको रहेछ भने उहाँले चाहिँ कुरो राखिदिनु भएको रहेछ कि मेरो चाहिँ एकजना नेपाली छोरो हुनुहुन्छ, उहाँलाई यस्तै गर्नुभएको छ, उहाँलाई अफर दिनुपर्छ गरिदिनुहोस् भनेर उहाँले कुरो राखिदिनु भएको छ। अनि उहाँले कुरो राखिदिनु भएपछि उहाँले चाहिँ ओके गर्नुभएछ, भिडियो चाहिँ हेर्नुभयो। अस्ति मैले इन्टरभ्यू दिँदाखेरि उहाँले ओके गर्नुभयो। एसएसपी बसन्त सर हुनुहुन्छ, मैले उहाँको पुरा नाम चाहिँ अलिकति बसन्त
बसन्त कुँवर पहिला चितवन जिल्लाको प्रमुख हुनुहुन्थ्यो।
मलाई त्यो थाहा भएन, तर काठमाडौँमा हुनुहुन्छ अहिले।
हजुर।
उहाँ चाहिँ अहिले जुन ड्रग्स नखाम भन्ने टेलिभिजन उहाँले पनि चलाउनुहुन्छ अहिले, त्यो पनि चलाउनुहुन्छ कि उहाँले नि अफर गर्नुभएको थियो। अनि म जान्छु अङ्कल, म अब बस्दिनँ, मैले धेरै अफर गुमाएँ, अब म गुमाउँदिनँ यो चाहिँ भने मैले होइन। अनि मैले कल गरेँ, अनि कल गरेर के भन्यो भने म भोलि उहीँ त हराउने होइन भनेर कि। र मैले चाहिँ के भन्यो भने म जान्छु, म ट्रेनिङ लिन्छु, तर म चाहेँ भने म नेपाल आउनु पाउँछु पाउँदैन भन्दाखेरि उहाँले तपाईँ चाहिँ ट्रेनिङ लिनुहोस्, सर्टिफिकेट लिनुहोस् र हामीले भने तपाईँको भविष्य उज्जवल गरिदिने हो, तपाईँहरूलाई हामीले साइन्टिस्ट युवा वैज्ञानिकहरूलाई चाहिँ साइन्टिस्ट हुन्छ नि बनाइदिएर निकाल्ने हो। तपाईँले म यहीँ म भारतमै गर्छु, म अमेरिकामा गएर गर्छु भन्दा नि तपाईँले मजाले पाउनुहुन्छ, हामीले पठाउँछौँ, त्यो नआत्तिनुहोस्, तपाईँ ढुक्क भएर आउनुहोस् भन्नुभएको छ। 15 तारिकको लागि उहाँले टिकट फिक्स गरिदिनु भएको छ। अब जान्छु, गएर चाहिँ म गरेर त्यहाँ एउटा एयरक्राफ्ट बनाएर आउँछु, आएर चाहिँ म नेपालमै गर्छु। नेपालमा फेरि त्यति गर्दा नि मैले अब कसैले हेल्प गरेन भने मसँग छैन, मेरो पुर्खौली सम्बन्धी पनि छैन है। म अब मेरो बाउ गरिब हो, मेरो बाउ होइन एउटा मजदुर एउटा ड्राइभर गर्नुहुन्छ, त्यति नै हो, एउटा बस्ने घर यति छ। अब भएन भने चाहिँ अनि म भन्ने सोच्नुपर्छ।
केही न केही भविष्यलाई सोच्नुपर्छ भन्ने विचार पनि हुनुहुन्छ। अनि यो गाडीको लागि लगानी चाहिँ कति लाग्यो?
मेरो नि त्यही हो।
जस्तो अब अहिले नेपालमा गाडी किन्न पऱ्यो भने यो प्रतिशत कति प्रतिशत करले पनि भयङ्कर महँगो पर्छ होइन, छिमेकी राष्ट्र भारतमा होला।
म चाहिँ अब धेरै भन्दिनँ, यस्तै हाले बनाउनु पऱ्यो भने फाइबर ग्लास बडी हालेरै एकदमै कम्पनी ल्याएर चाहिँ ड्यासबोर्ड स्यासबोर्ड सबै हालेर बनाउनु पऱ्यो भने चाहिँ म 2 लाखमा पुरै रेडी बनाइदिन्छु।
2 लाखमा कार तयार हुन्छ, जीप जस्तो तयार हुन्छ।
कार भन्नाले जिप जस्तै भन्नाले यस यही मोटरको, तर एकदम यो पनि एकदम यो हेर्दा मात्रै यस्तो, तर यसलाई फाइबर बडीले भरेर यस्तो च्याचिस छ नि, जुन च्याचिस पनि अब बराबरी अलिकति अलिअलि छैन कि अलिअलि फरक छ होइन। अनि त्यही भएर चाहिँ अब यसलाई हामीले बनायो भने यहीँनिर बनायो भने चाहिँ एकदम के एकदम हजुर 2 लाखमा पुरै।
2 लाखमा तयार गर्न सकिन्छ। अनि यो बनाउनु चाहिँ कति समय लाग्यो तपाईँलाई यो गाडी बनाउनलाई?
मैले त 7-8 दिनमै बनाएको।
7-8 दिन। सामानहरू चाहिँ जोडजाम गर्नु पर्यो होइन?
हजुर मसँग सामान भयो भने म बस्नै मन लाग्दैन कि, म राति पनि उठेर गर्छु। सोध्नुहोस् है, राति पनि म उठेर, राति उठेर म 2 बजे 3 बजीसम्म काम गर्छु, मलाई निन्द्रै लाग्दैन कि।
अब यो जुन छ नि गाडी, अब यो यसमा चाहिँ खास के के सामानहरू चाहिँ, के के को सामानहरू चाहिँ प्रयोग गर्नुहुन्छ? जस्तो अब इन्जिन तपाईँले बाइकको राख्नुभयो होइन, अनि त्यसपछि टायरहरू पनि सायद बाइककै राख्नुभयो यहाँले।
हजुर हजुर स्कुटी टायर छ, एसिड अर्को इन्जिन, स्टेरिङ, कारको स्टेरिङ ऱ्याकहरू छ। हाम्रो घर एसीमै पाउने लोकल जुन हुन्छ नि यो के भन्छ यसलाई, एङ्गल स्क्वायर पाइप चाहिँ त्यो टर्च बनाउँदाखेरि उक्रियो। मैले बनाउनु थिएन, टर्च बनाउँदा चाहिँ सामान उक्रियो भएर चाहिँ मैले बनाएको खास है। अब त्यही हो,
अनि यो गाडीलाई चाहिँ भनौँ न अहिले हेर्दाखेरि चाहिँ यो बन्दै गरेको जस्तो देखिएको छ, तर चल्न त चल्छ। यो गाडी चलाएर पनि तपाईँले हेरिसक्नु, परीक्षण गरिसक्नुभयो। यसलाई फिनिसिङ गरेर साँच्चै नै गाडी जस्तो आरामदायी सिटहरू राखेर अगाडि च्यासिस बनाएर होइन, ग्लासहरू राखेर यताउता बनाउने प्लान चाहिँ छैन यसलाई फिनिसिङ गर्ने?
यसलाई म खर्च गर्दिनँ, किनभने यसलाई खर्च नगर्ने है, खर्च गर्नु थाल्छ बरु म अरू गर्छु नि, अब म सामान ल्याउँछु अरू होइन।
यो खर्च जुटाउनलाई तपाईँलाई कसैले सङ्घ संस्था कुनै व्यक्तिहरूले त्यस्तो सहयोग केही गर्नुभएको छ?
नै सन्तजी सन्त प्रजाजी हुनुहुन्छ, उहाँ र रमेश डल्लाकोटी, उहाँले चाहिँ अहिले सहयोग गर्नुभएको छ। उहाँले चाहिँ अहिले मेन भूमिका उहाँले नै अहिले है।
हजुर।
अब अहिले हामीले बनाउन लाग्यो भने हामी तिनजना मिलेर बनाउन लागेको छ। अब त्यही हो, अब म सकेसम्म चाहिँ नेपालमै गर्छु अनि मेरो भनाइ हो है, चान्स दिनुपर्छ कि नेपालीलाई एकचोटि। मैले नि एकचोटि चान्स मागे हो, एकचोटि दिँदा के फरक पर्छ त, हो कि भन्नु न।
चान्स पायो भने गर्नुपर्छ।
3 करोड 4 करोड नेपाली होला सायद अहिले है, अब गन्यो भने अब सबैले होइन, सबैले नदिए भने अलिअलि हाल्यो भने पनि अलिअलि होइन भयो भने पनि हुन्छ कि।
हुन्छ।
मैले अब मैले आफ्नो मैले नगर्ने भए मैले आफ्नो बाउलाई बाबुआमालाई ऋणमा डुबाएर मैले गर्ने थिएन होला कि। मैले होइन त्यतिले मैले उडाउने भए त्यतिले मैले बाबुआमाको पैसा उडाउँथेँ होला है। बाबुआमाले एउटा विश्वास भएर बाबुआमाले पनि मलाई विश्वास गर्छ, मेरो छोरो चाहिँ इमान्दार छ भनेर बाबुआमाले ऋण खोजेर दिनुभयो कि होइन। मैले त्यसलाई मारेको भए त्यो जुन भरोसालाई मारेको भए चाहिँ मेरो अहिले आज म यो स्थितिमा हुन्थेन।
हजुर। अब सरोजजी, तपाईँको अलिकति व्यक्तिगत जीवनको कुरा गरौँ। अहिले तपाईँ राप्ती नगरपालिका वडा नम्बर 2 मा बसोबास गर्दै हुनुहुन्छ। घर परिवारमा सदस्यहरू को को हुनुहुन्छ यहाँको?
मेरो अब बुवा मम्मी हुनुहुन्छ, अब भाइ बुहारी दिदी, अनि अहिले मेरै मिसेस। अब
भनेपछि यतिजना परिवार हुनुहुन्छ। अनि अघि तपाईँ यसलाई भेट्न आउँदाखेरि तपाईँको बुवासँग पनि कुरा भएको थियो। बुवा अहिले कतारमा चाहिँ ड्राइभिङ गर्नुहुन्छ, अहिले बिदामा घरमा आउनु भएको छ होइन?
हजुर हजुर,
अनि बुवाले गर्ने यो कामहरूमा चाहिँ कतिको यहाँलाई चाहिँ सपोर्टहरू सहयोगहरू भइरहेछ?
बुवा र मम्मीको त एकदम फुल हो। बुवा र मम्मीले त अहिले पनि के ऋण खोजेर नि दिन्छु भन्छ है, तर ऋण गरेर नगर्ने कि, ऋणमाथि ऋण किन थप्ने है। अब कमाउनुपर्छ, एउटा छोरी भइसक्यो मेरो पनि होइन। अब त्यही हो, जिम्मेवारी पनि छ कि।
मान्छे जिम्मेवारी पनि छ, जिम्मेवारी पनि वहन गर्नु पर्यो।
बुवा अब बुवा बुढो हुँदै जानु भइसक्यो, अब जिम्मेवारी थपिँदै आएको छ होइन। अब केही न केही गर्नुपर्छ, त्यही भएर विदेशी लागेको। अब जान्छु, मैले भने नि जान्छु आउँछु, त्यतिखेर नि अब कसैले हेल्प गरेन गरेन भने चाहिँ अनि म विदेश जान्छु कि।
भनेपछि तपाईँको प्लान चाहिँ अब अहिले यो विदेशमा भनौँ न, अब चेन्नईमा 2 महिनापछि अमेरिका जाने, त्यहाँ केही कुराहरू प्र्याक्टिकल गर्ने, केही नयाँ कुराहरू सिर्जना गर्ने, बनाउने, अनि त्यसपछि आउने, अनि यहाँ सहयोग भयो भनेदेखि नेपालमै केही गर्ने, विदेशबाट आउने पर्यटकहरूलाई चितवनकै चाहिँ आकाशमा घुमाउने होइन।
हजुर
यदि सहयोग भएन भने फेरि विदेश गएर चाहिँ उतै गएर सेटल भएर यही काम नै गर्ने।
त्यही हजुर, मेरो चाहिँ अब के भनेको छ भने नेपालको लागि चाहिँ मेरो चाहिँ खास मेन मैले अहिले कन्सेप्ट सोचेको चाहिँ एउटा एयर एम्बुलेन्स के एकदम नेपालको लागि एकदम जरुरत छ है। कुनै ठाउँमा चाहिँ हावा एकदम कम हुन्छ नि त, त्यो ठाउँमा चाहिँ हाम्रो ग्लाइडर एकदम सेफ ल्यान्डिङ के, जो 100मा 90% त बच्ने चान्स नै हुन्छ कि है, बच्ने चान्स नै हुन्छ कि। माथि गएर इन्जिन भ्लाटै खसेर चाहिँ इन्जिनै अफ भइहाल्यो भने पनि, इन्जिन अफ भइहाल्यो भने चाहिँ 100मा 100 बच्ने म ग्यारेन्टी दिन्छु। अब हावा होरी आएर कुनै घना जङ्गलमा परेर रुखमा अड्क्यो भने चाहिँ अब त्यो चाहिँ भन्न सकिँदैन होइन। तर हाम्रो चाहिँ हेर्दाखेरि प्यारामोटरै हो, तर हामी टेकअप र ल्यान्डिङ गराउनलाई चाहिँ हामी एउटा प्यारासुट लिएर हिँडेको हुन्छौँ, त्यो अनिवार्य युज भइरहेको हुन्छ होइन, युज भएरै त्यो उडिरहेको हुन्छ। त्यस कारणले इन्जिन चाहिँ अफ भइहाल्यो भने पनि चाहिँ ग्लाइडरले कन्ट्रोल गर्छ कि। त्यही भएर चाहिँ मैले एयर एम्बुलेन्स भन्ने कन्सेप्ट सोचेको छु कि म बनाउनु त बनाएर छाड्छु है, तर अब त्यही पैसाको अलिकति अभाव हो, आर्थिक।
हजुर, अब हामी कुराकानीको अन्त्यतिर आइपुगिसकेका छौँ। सरोज प्रजासँग हामीले धेरै कुराकानी गऱ्यौँ। तपाईँको यो जुन नासाको प्रोग्राममा जान लाग्नु भएको छ, यसमा तपाईँलाई पूर्ण सफलता मिलोस् र त्यसपछि तपाईँको अमेरिका यात्रामा धेरै राम्रो कुराहरू सिकेर तपाईँ फेरि नेपाल आएर नेपालीकै लागि चाहिँ तपाईँले नयाँ नयाँ कुराहरू चाहिँ सृजना गरेर चाहिँ तपाईँले गर्न सक्नुहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। अन्त्यमा हामीलाई यति बेला चाहिँ हेरिरहनु हुने जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँलाई जहाँ जाँदै सरोज प्रजाजी जहाँ जाँदै के भन्नुहुन्छ?
अब अहिले चाहिँ नि मेरो भिडियो हेरेर धेरै साथ सहयोगहरू होइन अब गरिदिनु भएको छ, अब हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु देश विदेशमा रहनुभएको दिदीभाइहरू होइन, आमा बुवाहरू अन्य होइन, अब धेरै धेरै धन्यवाद, धेरै धेरै सपोर्ट गरिदिनु भन्छु।
हस्, धन्यवाद यहाँलाई है त, धन्यवाद। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। हाम्रो यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भनेदेखि तपाईँले लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुन्छ। साथै यो च्यानललाई तपाईँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र सब्सक्राइब गरिदिनु होला भनेर पनि हामी यहाँलाई अनुरोध गर्न चाहन्छौँ। यतिन्जेलसम्म हामीलाई हेर्नुहुने दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। क्यामेरा साथ दिने क्यामेरा पर्सनलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमका हाम्रा अतिथि युवा वैज्ञानिक जसले एयरक्राफ्ट, एयरबोट, प्यारामोटर, गाडी लगायतका धेरै चिजहरू उहाँले बनाएर सफल परीक्षण पनि गरिसक्नु भएको छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको यस कार्यक्रमका अतिथि सरोज प्रजा सँगसँगै म मनोज पन्त पनि यहाँहरूको माझबाट छुट्टिन अनुमति चाहन्छु। हवस् त, नमस्कार।